हेलो दर्शकबिन नमस्कार। म आइसकेको छु न्यू भिडियो लिएर तपाईहरु सामु। धेरै दिनपछि मैले भिडियो लिएर आउन सकिरहेको थिइनँ, कारण म अलिकति स्वास्थ्यमा गडबडी भएकोले गर्दाखेरि त्यही भएर म भिडियो ल्याउन सकिनँ र यो तिहारमा पनि म अलिकति बिरामी भएर गुज्रो हैन। अहिले धेरै म सामान्यमा आइसकेको छु, ठिक भइसकेको छु अलिकति प्रेसरले गर्दाखेरि। अनि तपाईहरुको के छ हालखबर? सन्चै हुनुहुन्छ होला, जहाँ रहे पनि राम्ररी नै रहनुहोला है भन्न चाहन्छु। यो युट्युब च्यानल मेरो DB Limbu official YouTube channel छ है। अब यसको नामकरण गरेर चाहिँ म लिम्बू ब्लग्स बनाउँदैछु है, केही अब नाम चेन्ज गर्दैछु, यो जानकारी गर्न चाहन्छु। र सबै जति जोडेर रहनुभएका सब्सक्राइबर साथीहरूलाई धेरै धेरै मिस गरेको छु, सम्झेको छु भन्न चाहन्छु हैन। आज म एउटा सानो भिडियो लिएर आएको छु है। यो ठाउँमा हामी यो बसिरहेको ठाउँमा केही साथीहरूको दैनिक भन्दा पनि महिना दुई तिनचोटि जसो चाहिँ प्रायः जसो कोठा फोरेर चोरी हुने, पैसा चोरी हुने, मोबाइल चोरी हुने इत्यादि सबै कुराहरू भइरहेछ। त्यजना एकजना साथीले प्लिज मेरो पैसा चोरी भयो, 1000 रिङ्गेट जति चोरी भयो, प्लिज एउटा भिडियो बनाइदिनु न भन्नुभएर मैले एउटा सानो उहाँको एउटा भिडियो बनाएको छु है। यही भिडियो आज तपाईँहरू सामु लिएर आएको छु। Let's begin the video. दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार।
होइन दाजु, एउटा कुरा सुनेर म आएको, पैसा चोरी भयो अरे।
हजुर। यहाँ भाइको पैसा चोरी भयो भाइ। अब यो के गरी हुन्छ, कसो गरी हुन्छ, अब त्यो चोरलाई पक्र्ने कोसिस गर्नु पर्यो है भाइ। अब कृपया गर्नुहोस्।
हुन्छ दाजु, ठिकै छ कि तपाईँको त होइन अरे, साथीको अरे भन्ने।
भाइको हो भाइ, यहाँ आफ्नै भाइको हो।
ए अरे दाजु, तपाईँ मलेसियामा हुनुहुन्छ है दाजु?
हजुर, मलेसियामा छ।
मलेसियाको कुन ठाउँमा हुनुहुन्छ दाजु?
मलेसिया यो के भन्छन्, यो
पान्ताई
पान्तै भन्ने ठाउँ हो भाइ यो।
ए ठिकै छ, ठिकै
पान्ताई बिमिस
हजुर।
छ, ठिकै छ भनिदिनु भयो दाजु। अनि तपाईँको नाम दाजु भनिदिनुहोस् न।
मेरो नाम खरकपुन हो भाइ।
दाजु नेपालको ठेगाना?
नेपालको ठेगाना दाङ हाफुरे हो।
होइन, केही दिन यता धेरैको पैसाहरू चोर्ने, झ्यालबाट फोडेर लाने यस्तो कुराहरू धेरै मान्छेको भयो भन्दा दाइ हो दाइ?
धेरै मान्छेको भयो,
हजुर, त्यस्तो भइरहेछ भाइ यहाँ। त्यो चोर पक्र्न सकिएको छैन अझै त, अझै पत्ता लागेको छैन।
पैसा चाहिँ कति लगेर छ दाजु?
पैसा यहाँ भाइको पैसा आज 500 रुपियाँ चोरी भयो भाइ।
अस्तिचोटि पनि चोरी भएको थियो अरे भन्ने।
अस्ति पनि त्यही 500 रुपियाँ चोरी भयो।
ठिक छ है। मलेसियामा अहिले धेरै चोर भएर छ। मेरो पनि 200 रुपियाँ पैसा बेग काटेर चोरिदियो है।
हजुर
त्यहाँदेखि म धेरै सतर्क भएको छु। मलेसियामा धेरै चोरी हुन्छ है। तपाईँ पनि अबदेखि सतर्क गर्नुहोला है।
हजुर हजुर
ठिकै छ। म उहाँ चोरी हुने दाइसँग, ए भाइ भनौँ नसँग म फेरि कुरा राख्नेछु।
हजुर हजुर।
धन्यवाद दाइ, कुरा राखिदिनु भयो।
ल ल, धन्यवाद छ है भाइ। ल।
धन्यवाद, हुन्छ।
हेलो नमस्कार धनबहादुर जी।
नमस्कार नमस्कार। आज म तपाईँहरूकै एउटा सानो कुरा राख्नु आइरहेको छु। अनि ठिकै छ।
हजुर।
अनि के भएको तपाईँहरूको पैसा चोरी भयो अरे भन्थ्यो भन्छ अब होइन, हामी सामूहिक रुममा बसिराखेको छौँ
मेरो पैसा अब यता देखाइदिउँ न त, यता।
होइन। तपाईँ भन्न कतिखेर चोरेको यो कुरो तपाईँले फिक्स थाहा छ कि छैन?
अब अस्ति न 7 तारिकको पैसा मैले यहाँ राखेको हो, ऊ यतातिर बिस्तारा मुनि।
हजुर हजुर हजुर
त्यहाँदेखि अब मैले हेर्ने पनि हेर्दिनँ पैसा, अब चाहिने बेला मात्र मैले अब हेर्छु पैसा भनेको होइन।
हजुर।
अब आज दीपावली अब लास्ट त भनेर अब यसो एउटा चिसो सिसो ल्याऊँ, मासु लिएर खाउँ भन्ने सोचाइमा मेरो पैसा यसो हेर्ने जाँदाखेरि पैसा थिएन। त्यतिखेर अब मैले सबैलाई सेयर गरेको हो कि पैसा अब हरायो मेरो यस्तो यस्तो।
तपाईँको कति थियो पैसा जम्मा?
520 रुपियाँ जस्तो थियो होला।
पहिला पनि तपाईँको चोरी भयो यो कम्पनीमा भन्दै थियो होइन, मैले भिडियो बनाउनु खोजेँ त्यतिखेर म अलिक बिजी थिएँ, म भिडियो बनाउनु सकिनँ। तपाईँको त्यतिखेर अलिक धेरै पैसा थियो भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ। कति थियो त्यतिखेर चाहिँ?
त्यतिखेर नै थियो 550 जति थियो होला।
टोटल कति जस्तो चोरी भइसक्यो?
दुईचोटिमा मेरो 1100 जति चोरी भयो।
तर यो चोर चाहिँ टाढाकै होला नि, यहाँको मलायु काले हो कि
होइन, यहीँको हो, यहीँ कम्पनीकै मेमारे।
यहीँ हुँदीको छ? मेमारे भनौँ न होइन, ठिकै छ।
मेमार।
तर नाम नलिउँ होइन, यो भनेर शङ्खाको चोर हुँदैन।
त्यो मेमारे हो। तर मेमारे हो, तर पनि उसले काम पनि गर्दैन, उसको अब लोफर हो।
होइन नि, कुरो ठिकै हो कि, तर शङ्खाको चोर हुँदैन म यो भन्छु है, तपाईँले नभन्नु है यो कुरा, नाम नभन्नु, तपाईँ शङ्का लाग्छ भने यो राम्रो होइन, ठिकै छ होइन।
हो। नाम हो।
आज यो भिडियो बनाउँदैछु, उसले हेऱ्यो भने फेरि मन दुखाउँछ, आक्रोश हुन्छ होइन। ठिकै छ, तपाईँ पैसा लगो, तर एक दिन एक दिन तपाईँले भेट्नुहुन्छ त्यो मान्छे चोरले। अनि चोरले चाहिँ कसरी ढोका फोरेको रहेछ त्यो अलिक देखाइदिनुहोस् न मलाई।
ढोका भन्दा पनि यो झ्याल देखाइदियो तपाईँलाई, म देखाइदिइहाल्छु।
झ्याल झ्याल।
हेर्नुहोस्, अब यस्तो यस्तो छ, हेर्नुहोस् है।
ओहो ओहो, हो रहेछ हो रहेछ हो रहेछ।
यस्तो अब हेर्नुहोस् यहाँदेखि यो सबै फोरेको, यो उता चुकुल पनि अब चुकुल पनि यस्तो छ।
यो पुरै फोरेको रहेछ नि। अनि उताको भित्रको चुकुल हुन्छ नि, चुकुल चुकुल त चुकुल, यो चुकुल देखाउन, भित्रको चुकुल।
अब हेर्नुहोस् है, यो चुकुल भनेको अब यहाँदेखि अब भनौँ न यो लक चाहिँ लक चाहिँ भनेको अब यहाँबाट चक्कु हालेर पनि खुल्दो रहेछ यो लक, होइन?
हजुर। ए चोरको आइडिया है।
चोरको आइडिया यस्तो रहेछ। अब के गर्छ, चक्कु हाल्छ कि या चम्चा हाल्छ के हाल्छ होइन, तर यस्तो गरेर खोल्दो रहेछ।
हजुर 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 हजुर।
रुमबाट पछि आउने यो खोलिसकेपछि यो यसरी गरेर निकाल्दो रहेछ। यो चाहिँ हो।
अनि यो चाहिँ दोस्रोचोटि चोर्दाखेरि चाहिँ यसो गरौँ, पहिलोचोटिको चाहिँ कसरी चोर्यो देखाउनुहोस् है, देखाउनुहोस्।
दोस्रोचोटि हो यो चाहिँ। पहिलोचोटि यहाँ चाहिँ छ, फेरि यसको पहिलोचोटि चाहिँ फेरि यहाँ चाहिँ औँठा हालेर यहाँ यो हात छिराएर
हजुर, म भिडियो राम्रो देखाउँदैछु एकछिन, त्यो दुलोले देखाउनु त कस्तो पारेर।
यस्तो गरेर छ है, हेर्नुहोस् ल है।
ओ हो रहेछ, यहाँदेखि होइन।
यसरी चोर्दो रहेछ पैसा भने चाहिँ।
पहिला यहाँ सिरानी थियो, तपाईँले फेरि चोरेर अनि फेरि उतापट्टि पारेको होइन।
मैले उतापट्टि सारेको फेरि मैले उता
पहिला चाहिँ यतापट्टि सिरानी थियो, यता हात लाएर चाहिँ पैसा लगेको।
पछि यहाँ पहिला सिरानी थियो, यहाँदेखि चाहिँ त्यो मैले सारेर उतापट्टि यहाँ राखेको।
भनेपछि चोर तपाईँले टाढोको छैन।
टाढाको छैन, यहीँको मेमारे हो।
हजुर हजुर, होइन त्यसरी डाइरेक्ट पनि नभनिहाल्नुहोस्। पैसा कहाँ थियो त देखाइदिनुहोस् अलिकति अब दर्शकवृन्दहरूले, अब यसरी तपाईँहरू सजग हुनुहोला भन्न चाहन्छु म होइन, चोर छ।
पैसा चाहिँ भनेको पहिला सुरुमा यता यसमा यता देखाउनु न, सुरुमा चोर लाग्ने बेला त यहाँ राखेको थिएँ मैले पैसा।
हजुर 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 हजुर
सेकेन्डचोटि चाहिँ यहाँ थियो फेरि। यो कपडा यो मैले अब ड्युटीमा लगाउने कपडा हो।
हजुर हजुर,
अब यसमा अब यस्तै यस्तै तल राखिदिएको थियो, यस्तोमा राखेको, अब उसले चाहिँ लगेर गएछ।
त्यस्तोमा राखेको लगेको है। कस्तो पर्स देखाइन, कस्तो पर्स थियो?
पर्स त छैन, त्यतिकै मैले भुइँमा राखेको आज। अब के
अनि पैसा अलिकति सबै लगिदियो।
पैसा चाहिँ एक रुपियाँ पनि छैन, सबै लग्यो।
ल ठिकै छ, अब धेरै दुःख लाग्यो तपाईँले, अब पैसा फेरि फेरि यस्तो नहोस् है। मेरो दर्शकहरूले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब त्यही हो, अब हेल्प गरिदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो।
ल ठिकै छ, हेल्प गरिदिन्छु होइन। हामी अहिले मिडियामा आइसकेको छौँ होइन। सायद चोर साह्रै नै। अनि साहुले के भनेछ बसले?
साहुले भन्छ अब राम्रोसँग पैसा राख, अब त्यस्तो जताभावी गरेर नराख भन्दैछ साहुले चाहिँ।
धेरैचोटि पैसा चोरिसकेको छ। ल धन्यवाद तपाईँले है कुरा दिनुभएकोमा है, धन्यवाद, नमस्कार।
ल ल धन्यवाद, ल ल ल।
धन्यवाद छ भिडियो पुरा हेरिदिनु भएकोमा साथीहरू। प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजलाई यति नै, अर्को न्यू भिडियो लिएर केही दिनपछि फेरि उपस्थित हुनेछु। तबसम्मको लागि म साहिल बिदा हुन चाहन्छु। नमस्कार।